अहिले एउटा विषय एकदमै चर्चामा छ, नेपाली कांग्रेसको आधिकारिकता विवाद।
हजुर
निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षलाई आधिकारिकता प्रदान गरिसके पछाडि तत्कालीन संस्थापक पक्ष अर्थात् शेरबहादुर देउवा नेतृत्वको पक्ष सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन लिएर गयो, जुन निर्वाचन आयोगको निर्णय बदर गर्नुपर्छ भनेर। त्यस उप सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चबाट अन्तिम निर्णय हुँदा निर्वाचन आयोगको निर्णयलाई नै सदर गर्ने गरी आदेश भयो।
हजुर।
यस पछाडि संस्थापन पक्ष फेरि त्यो निर्णयलाई चित्त नबुझाएर सम्मानित सर्वोच्च अदालतमै पुनरावलोकनको लागि भनेर निवेदन लिएर गयो र पुनरावलोकनको निवेदन उप सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशज्यूको इजलासबाट हिजो एउटा आदेश भएको छ, जहाँ त्यो निर्णय अर्थात् डिभिजन बेन्चबाट भएको निर्णय फरक पर्न सक्ने देखिँदा भनेर पुनरावलोकनको अनुमति प्रदान भएको अवस्था छ। यो अवस्थामा यो पुनरावलोकनको अनुमति भन्नाले हामीले के बुझ्ने?
हिजोको आदेशलाई हेर्दा निर्वाचन आयोगले विवादित काङ्ग्रेसको आधिकारिकतामा निर्णय गर्दा विशेष महाधिवेशन पक्षधरलाई नै आधिकारिक काङ्ग्रेसको रूपमा जो निर्णय गर्दा संस्थापन पक्ष या हामीले बुझ्ने गरी भन्दा शेरबहादुर देउवा पक्षको समूह, त्यो समूहलाई चाहिँ सुनवाईको मौका दिएन। त्यस कारणले सुनवाईको मौका प्राप्त गर्ने प्राकृतिक न्यायको सिद्धान्तको विपरीत निर्णय भयो भन्ने नै आधारमा चाहिँ हिजोको निशा भएको देखिन्छ।
हजुर,
र सम्मानित सर्वोच्च अदालतबाट पनि सुनवाईको चाहिँ मौका दिनुपर्छ भन्ने विभिन्न चाहिँ नजिर सिद्धान्तहरू प्रतिपादन भएका छन्। तिनै नजिर सिद्धान्तका जगमा नै हिजोको निशा भएको देखिन्छ।
भनेको हिजो त्यहाँ एउटा आदेशमा पनि दुईवटा नजिरहरू उल्लेख भएको देखिन्छ।
नजिरहरू उल्लेख भएको छ
त्यो नजिरको चाहिँ उल्लेख भएको अर्थ ती नजिरहरूमा पनि कुनै विषयमा निर्णय गर्नुपर्दा जसको विषयमा निर्णय गर्ने हो त्योसँग सम्बन्धित पक्षहरूलाई त्यो विषयमा आफ्नो कुरा राख्न मौका दिनुपर्ने भन्ने अर्थकै ती नजिरहरू देखिन्छ।
भन्ने नै हो, भन्ने नै हो।
यसको अर्थ यो विशेष महाधिवेशन पक्षलाई आधिकारिकता प्रदान गर्ने गरी निर्वाचन आयोगले गरेको निर्णयमा जुन अर्को पक्ष तत्कालीन संस्थापन पक्ष अर्थात् शेरबहादुर देउवा पक्षलाई आफ्नो कुरा राख्ने मौका नदिएको भन्ने अर्थमा यो आदेशको आशय बुझ्न सकिन्छ।
निर्णय गर्दा चाहिँ निर्णयको प्रक्रिया हुन्छ, त्यो प्रक्रियाको त्रुटि भएको हो कि भन्ने आशंका हिजोको बेन्चले गर्यो भन्ने बुझौँ न।
अब यो सम्मानित सर्वोच्च अदालतको हिजोको आदेश पछाडि आम जनमानसमा एउटा जिज्ञासा छ। विशेष महाधिवेशन पक्षलाई आधिकारिकता प्रदान गरिसके पछाडि विशेष महाधिवेशन पक्षले नै आफ्ना गतिविधिहरू आधिकारिक रूपमा गर्दै आइराखेको अवस्था थियो। अबको हिजोको यो पुनरावलोकनको अनुमतिले तत्कालीन संस्थापन पक्षले आधिकारिकता प्राप्त गर्न सक्ने अवस्थाको विद्यमानता बनेको हो, त्यो अवस्था सिर्जना भएको भन्ने जिज्ञासा देखिन्छ। यसमा हजुरले के भन्नुहुन्छ?
हिजो मुद्दा पुनः सुनवाई गर्ने अनुमति प्राप्त भयो। यसलाई हामीले के बुझ्नुपर्छ भन्दा मुद्दाको हार या जित भएको होइन, यो टुङ्गिएको अवस्था होइन।
यो टुङ्गिएको अवस्था होइन, हजुर, फेरि सुरुवात भयो अब।
यो अब फेरि एकचोटि केही छ कि त्रुटि, केही छ कि तल्लो तहको चाहिँ फैसलामा केही त्रुटि भएको छ कि भनेर पुनरावलोकन भएको अवस्था हो। त्यस कारणले अब यो फुल सुनवाई हुँदा यसै हो भन्ने कुरा अहिले हामीले अनुमान गर्न सक्दैनौँ।
हजुर,
यो संस्थापन पक्ष वैधानिक हुन पनि सक्छ या चाहिँ विशेष महाधिवेशन पक्ष वैधानिक हुन पनि सक्छ। यो अहिले हामी अनुमानको विषय भएन। सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएको कारणले हामीले अनुमान मात्रै गर्न सक्छौँ, यसै हो भन्न सक्दैनौँ।
अब यो कसरी अगाडि बढ्छ यो मुद्दा?
यो मुद्दा चाहिँ पहिले निर्णय गर्ने न्यायाधीशज्यूहरू हुनुहुन्छ उहाँहरू र हिजो अनुमति दिने न्यायाधीशज्यूहरू हुनुहुन्छ उहाँहरू बाहेकका न्यायाधीशहरूको इजलासबाट यो सुनवाई हुन्छ र यो सुनवाई हुँदा चाहिँ प्रमाणका आधारमा, तथ्यका आधारमा चाहिँ अब कसले आधिकारिकता प्राप्त गर्ने भन्ने कुरा चाहिँ अब भोलि कुरेर हेर्नुपर्ने हुन्छ।